एक थुकी सुकी हजार थुकी नदै एउटै गरेर चाहिँ भोलि सुम्निमा पारुहाङ बन्ने हुनाले उहाँले चाहिँ यो पठाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद आएको छु।
ल।
यो शब्द बोल्नुहुन्छ कि
सबै हजुरले नै बोलिदिनु भयो।
म पनि यहाँ धरानमा पुरा दुःख गरिरहेको छु क्या।
त्यो यहीँ धरानकै हो।
ए हजुर,
अहिले अनि यहाँ बहिनीहरूले फेरि सहयोग गर्ने भन्नुभयो।
नानीको बाबाले चाहिँ बाहिरबाट अब न्युजहरू
अनि
ए हजुर हजुर,
हेरिराख्नुहुन्छ नि त, त्यो खाजापानी खाने भए पनि हुन्छ लगिदेऊ भनेर चाहिँ हामी
ठिक्क यहाँ हामी
ए बिर्तामोडबाट आउनुभयो है?
उपस्थित जुन आराधनको प्राङ्गणमा यहाँ हाम्रा छोरी चेलीहरू, नानी केटाकेटीहरू, तपाईँहरूसँग म यसरी भेट्नु पाउँदाखेरि एउटा हर्षलास, एउटा उमङ्ग, मैले सोच्दै नसोचेको आज तपाईँहरूसँग उभिएर फोटो खिच्नु पाउँदा र यो मिडियामा बोल्नु पाउँदाखेरि मलाई कस्तो कस्तो लाग्छ। म हजुरहरूलाई सेवा गर्नु मन छ।
सेवारो भुइँसरी यो हो नि त तरिका चाहिँ फेरि त अड्किन्छ है।
हुनु त हामी को हौँ र? हाम्रो एउटा सुम्निमा पारुहाङ या त शिवजी पार्वतीका सन्तान हौँ। हामीलाई हिजो टुक्रा बनाउने हाम्रै मान्छे। पहिलो त राजनीतिक भन्छ। राजनीतिक भनेकै यही, देश टुक्र्याउने, समाज टुक्र्याउने, दाजुभाइ टुक्र्याउने, आखिरी धरती मातै रहेछ नि त हामीलाई जन्माउने। खोज्दै जाँदा त हामी धरती माताकै सन्तान रहेछौँ नि त। परबाट आकाशबाट प्लानेबाट झरेको त होइनौँ नि, यही पृथ्वीबाट जन्मेका सन्तान हौँ। तर हामीलाई तल र माथि गराउने राजनीति ती रहेछन् ती पुर्खाहरू।
उनीहरू फेरि किन
आज ती पुर्खाहरूको सम्झनामा र धरती आकाशको सम्झनामा र सुम्निमा पारुहाङ भनेको शिवजी पार्वती जे भने पनि यो धरती आकाशका सन्तानहरू हामी हौँ। र त्यही धरती आकाशलाई सम्झेर आज हामी जुटेका छौँ। यहाँ हाम्रा चेलीहरू, हाम्रा यी भान्जा भान्जीहरू जुटेका छौँ र त्यसमध्ये आज उहाँ कोरियामा हुनुहुँदो रहेछ र उहाँ चाहिँ इलामेली होइन, इलामेली साइला, इलामेली साइली, इलामेली कान्छी,
छैन कान्छा
कान्छा
इलामे कान्छा, इलामे जेठा। तर इलाम भनेको चाहिँ के हो भनेदेखि चाहिँ त्यो अप्रवास नपरोस्। इ भनेको घुम्नु, लाम भनेको बाटो, त्यो घुमाउरो बाटोमा बस्ने साइला साइली कान्छा कान्छीका आज यस धरान आराधनामा उपस्थित देख्दा मलाई यति खुसी लागेको छ कि बिचरा उहाँ कोरियामा के दुःख होला, यता के होला, के होला। र जे भए तापनि, जस्तो भए पनि रमाइलै होला, जे होला बिचरा 18 घन्टा है है गरेको होला।
के रमाइलो होस्।
जे भए तापनि उहाँले सुम्निमा पारुहाङको नाममा 10,505 मोहन कुमार राई, इलाम गोर्खा गोल खर्क भन्ज्याङ इलामबाट चाहिँ उहाँले चाहिँ 10,500 कोरियाबाट पठाउनु भएको रहेछ। हजुरको मार्फत होइन, तपाईँको नाम चाहिँ
हजुर, मेरो चाहिँ शर्मिला राई हो।
उहाँको श्रीमती, अब उहाँकै श्रीमती उभिएर चाहिँ यहाँ आज 10,500 एक थुकी सुकी हजार थुकी नदै एउटै गरेर चाहिँ भोलि सुम्निमा पारुहाङ बन्ने हुनाले उहाँले चाहिँ यो पठाउनु भएको छ।
श्रीमती
उहाँलाई धेरै धेरै धन्यवाद। अर्को ऊ कताको यसको राख्नुभयो, त्यो त देखाउनुहोस् न।
स्लिप।
देखाउनु पर्ने
हजुरको श्रीमानले पनि हेर्छ, सबैले हेर्छ। किनभने मैले चाहिँ कुनै काम गर्छु मिडिया बेगर गर्दिनँ भनेर कसम खाएको छु।
ल।
हेर्नुहोस् है।
यो के अरे भनौँ, उहाँलाई एउटा हामीले अवसर पनि दिएको छ। यही मुनि लेखेको छ, यही नै पारुहाङ सुम्नीको तस्बिर राखेको छ। त्यही पारुहाङ र सुम्निमाले जसले शिवजी पार्वती युमा फेवाले चाहिँ उहाँको एकदम स्वास्थ्यमा शुभ लाभ होस् र उहाँ गएर पैसा कमाएर घरमा यहाँ केटाकेटीहरूलाई राम्रो पालोस्। यति इमान्दार हाम्रा चेलीहरूलाई तपाईँले राम्रो हेरिदिनु भयो भने त्यो चेलीले त्यो सन्तानलाई छोराछोरीलाई पनि एकदम राम्रो बाटो लैजाओस् भन्दै म दुई शब्द अन्त गर्न चाहन्छु। सेवारो।
हजुरले पनि केही दुई शब्द बोल्नुहुन्छ कि?
सबै हजुरले नै बोलिदिनु भयो।
त्यसो भन्नु न यहाँ श्रीमान, तपाईँले पठाएको पैसा मैले उहाँ सुम्निमा पारुहाङको हात लगाइदिएँ। दुःख मनाउ नगर्नु होला, तपाईँ दुःख गरे पनि म पनि यहाँ धरानमा पुरा दुःख गरिरहेको छु क्या।
दुःख छैन, सल्लाहले हो, उहाँले नै पठाएर आएको। त्यो
बेटामोडको हामी अहिले त बोल्ने छोरी एउटा
लु सेवारो, ल हजुर, बिर्तामोड भए पनि जहाँ भए पनि घर त घरमै छु भनेर चाहिँ हजुर।
होइन, सल्लाहले उहाँले नै जानु भनेर पठाएको।
कोरियामा हुनुहुँदो रहेछ होइन, कोरियाबाट सहयोग पठाउनु भयो होइन, कसरी थाहा पाउनु भएछ उहाँले?
अहिले त अब धेरै न्युजहरूमा नै जानु यसरी सहयोग गर्नु भनेर अघि नै तल हामीले यहाँ उमा नि सोध्यौँ गेटमा पनि,
न्युजहरूबाट पनि हो।
हजुर,
मिना दिदीलाई दिनु पर्यो भनेर। फेरि मलाई त थाहा छैन, त्यो बहिनीले त भन्नुभयो। अनि यता आएको फेरि ठिक्कै यहाँ दत्त सर हुनुहुन्छ रहेछ, अनि उहाँलाई भेटेर कुरा
देख्नु भएको थियो सधैँ दत्त मामालाई?
कति देखेको देखेको नि।
आज सेवारो भेट्नुभयो।
हजुर, म चाहिँ यहीँ धरानकै हो।
उहाँ यहीँको हो नि त, उहाँ यहीँको बासिन्दा हो।
ए हजुर,
म त कति आएको यहाँ पहिला त्योहरू रोप्नु पनि, हजुर कति आएको यहाँ पर पकुवामा पनि आयौँ, धेरै परहरू पाइपहरू तान्नु पनि गयौँ पहिला होइन।
श्रम गर्नु पनि। हजुर,
अहिले अनि यहाँ बहिनीहरूले फेरि सहयोग गर्ने भन्नुभयो, अनि
नानीको बाबाले चाहिँ बाहिरबाट अब न्युजहरू हेरिराख्नुहुन्छ नि त, अनि अर्का सम्पाङको चाहिँ कामहरू देखेर गरेर होइन, लु तिमी पनि जाऊ है, अब धेरै त छैन हामीसँग होइन, यति भए पनि गरेर यसो खाजापानी खाने भए पनि हुन्छ, लगिदेऊ भनेर चाहिँ हामी
ए हजुर हजुर,
ठिक्क यहाँ हामी
ए बिर्तामोडबाट आउनुभयो है।
हजुर त्यहाँबाट आएको।
अनि यहाँ दत्त सरलाई भेटेर अनि ठिक्क कुरा राखेको, अनि बोलाउनु भयो तपाईँहरूलाई।
हस् हस्, धन्यवाद।
हुन्छ हजुर, धन्यवाद।
बिदिनु होला है।